एभ्रिवान, जोडले नमस्ते सेवा। सबैलाई धेरै धेरै स्वागत छ मेरो ब्लगमा। हजुर सबैजनालाई चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ अलिकति धेरै दिनपछि भिडियो बनाएको छु, किनभने अलिअलि बिजी बिजी थियो क्या होइन। अनि हामी चाहिँ अब बजार जान लागेको साथीहरू, किनभने चाहिँ अब 24 गते चाहिँ के अरे जनजातिहरूको र्याली छ अरे क्या। अनि त्यही भएर मेरो चाहिँ ड्रेस छैन, अनि त्यही भएर अनि म सिलाउन जान लागेको साथीहरू। अनि त्यसपछि हाम्रो यो गाडी पनि ग्यारेजमा लानु छ, सर्भिसिङ के के गर्नु छ साथीहरू। अनि त्यही भएर हामी त्यहीँ पहिला यहाँ गाडीलाई हामी ग्यारेजभित्र लान्छौँ, त्यसपछि हामी ड्रेस सिलाउन जान्छौँ। अनि त्यसपछि के के गर्छौँ। अनि मैले चाहिँ बाजी राखेको थिएँ क्या अस्ति नै होइन, मैले भनेको मान्यो भने चाहिँ मैले काइकिङ गराउँछु भनेर, किनभने रुकुम जान मानेको थिएन नि, त्यही भएर मैले काइकिङ गराउँछु भनेको थिएँ। त्यही भएर काइकिङ पनि गराउनु छ आज दिन शीतल छ साथीहरू। त्यही भएर के के हुन्छ, पानी परेन भने हामी होइन म गर्दिनँ, डर लाग्छ, त्यही भएर चाहिँ हामी काइकिङ पनि गर्छौँ होला। Let's go, अब के के हुन्छ है त। निसान किकको ब्याग ग्यारेजमा जान्छौँ, अनि त्यसपछि हामी बजार जान्छौँ ड्रेस किन्न, त्यसपछि हामी फेवातालतिर जान्छौँ है साथीहरू। ल भेटौँ ल उतै। गाडीले चाहिँ हल्का सर्भिसिङ गर्नु छ साथीहरू, त्यही भएर हामी चाहिँ लान लागेको। चाहिँ यहाँ स्कुलबाट जाने, अनि उता गएर ग्यारेजमा राखेर चाहिँ हामी जाने हो। यो फुल मरिसक्यो थियो, भित्र राखेको त, अनि बाहिर ल्याएको त्यस्तो राम्रो भयो। ल साथीहरू हामी चाहिँ फाइनली साथीहरू हामी चाहिँ हाम्रो गाडीको चाहिँ यहाँ सोरुममा आइसक्यो। यो चाहिँ सर्भिसिङहरू के के गर्नु छ, धोइधाइ गर्नु छ साथीहरू। अनि यहाँ चाहिँ हामी घर नजिकै सरेछ यो अहिले चाहिँ, पहिला उता थियो, अहिले यो गाडी यहाँ सरेछ अहिले हाम्रो घर नजिक शिवचोकमै छ। भइसक्यो हाम्रो चाहिँ गाडीभित्र। अब यहाँ चार्ज पनि हुन्छ, सर्भिस सेन्टर यहाँ चाहिँ छ। अब हाम्रो गाडी जान्छ भित्र। अहिले चाहिँ यो पेट्रोलवाला चाहिँ खासै अब आउनु छोड्यो रहेछ, यो निसान किक पनि, अनि पुरै इलेक्ट्रिकमा आउनु लागेको रहेछ। यहाँ सबै के के हुन्छ हुन्छ। अब हाम्रो हामी चाहिँ अब गाडी यहाँ राखेर बजार जान्छौँ। यस्तो छ साथीहरू। चाहिँ 1 बजीदेखि 2 बजीसम्म चाहिँ ब्रेक टाइम हुन्छ क्या यहाँ चाहिँ, सबै खाजा खान गएको जस्तो छ। हामी चाहिँ अब एकैछिन बस्नुपर्छ साथीहरू, 5 दिन लाग्छ अरे। अहिले चाहिँ एकदम भिड छ अरे क्या, त्यही भएर सब यिनीहरूको पछि हाम्रो आउँछ। 5 दिन कुर्नुपर्ने भयो, गाडी चाहिँ यहीँ बस्छ हाम्रो है त। अब हामी जान्छौँ बजार, ड्रेस किन्न जान्छौँ अब हामी, दौराई ड्रेस मेरो छैन क्या, अनि त्यही भएर सानो त छ, सानो भयो क्या, पहिला पहिल्यै सिलाएको, त्यो चाहिँ अझ अलिक ठुलो सिलाउनु पऱ्यो भनेर चाहिँ। साथी हो हामी चाहिँ महेन्द्र पुल आइसक्यौँ, पानी परेको अवस्था छ होइन। हामी अब चाहिँ लुगा सिलाउन जाँदैछौँ, लुगा किन्न जाँदैछौँ। के भन्दा त्यो थानको लुगाहरू पाउने ठाउँमा जानु लागेको दोकानमा। अब शुक्ला ढुङ्गा जानु लागेको। तिज लागेर के हो, मान्छेहरू सुई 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 भइरह त, धेरै धेरै मान्छेहरू भिड भइरह, तिज लागेर कि के हो साथीहरू। ल
The next day.
हामी चाहिँ केदारेश्वर मन्दिरतिर आएछौँ है साथीहरू, यसो दर्शन गर्न। आज चाहिँ सोमबार। अनि खै काइकिङको भ्लग भनेर नभन्नु, किनभने हिजो काइकिङ गरेनौँ हामीले, किनभने चाहिँ धेरै ठुलो पानी परेको थियो क्या, अनि त्यही भएर हामीले गरेनौँ। अर्को दिन गर्नेछौँ जरुर होइन। यहाँ लोकल गाग्रो कस्तो राम्रो हो। अब यता जाऊँ हामी चाहिँ यहाँ। नाच्दै खाना है। यता पैसा माग्नलाई नाचेको त यहाँ छ बुके।
सबैजना फर्किसक्यौँ हामी चाहिँ आज बल्ल आएको, भर्खरै आएको छ। ए के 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 छ ल। यहाँ त धेरै भगवान्को त पनि यहाँ हिरो भएर कति राम्रो राम्रो है मूर्ति। गणेश हेर्न कस्तो राम्रो। यता लाउरेको ट्रेनिङ पनि छ फेरि।
पुरा मान्छे यो दामी रहेछ यो।
बुद्धको नै पुतली पनि,
क्या दामी। हँ?
पुतली कस्तो राम्रो राम्रो हो। लिन्न
बुद्धको मन पऱ्यो घर राख्न कति पर्छ होला?
उदैन सानो हो। कति बुद्धको त अहिले आउँदा है म त गणेश मन पर्यो। यता लाउरेहरू ट्रेनिङ पनि अन्त नि ट्रेनिङ गरेर भ्याइसक्यो क्या हो।
दामी छ नि त्यहाँको। निकाल्नु।
मलाई सुन्जा भनेको नकिन। ल यहाँ कुर्ता सुरुवाल पनि छ त, यो मेरो जस्तो छ क्या हो।
बिहान भिड बिहान भिड हुन्छ बिहान है।
यहाँ चप्पल सेन्डल हेरौँ न, मन पऱ्यो परेन कोही मन पऱ्यो अरे।
यस्तो भएको सबै 350 होला।
350 अरे। ए शङ्ख
300 हुने
ए फर्किँदा
बेलुकाको लागि आउँछ होला धुन बाल्न।
बेलुका त आरती हुन्छ होला नि। अहिले सब गइसक्यो। 12 बजीतिर हो के?
12 बजी बिहान 7-8 बजी आउनु पर्ने क्या।
त्यतिखेर त भ्याउन्न।
प्लास्टिक ओढेर
हेरेको दमदमिँदै हेर्न यो भगवान्को झगडा गरे त अबे किन त्यो बिचरा लाटालाई।
बुढा त बलियो छ ल।
म पसेँ ल मन्दिरभित्र। हामी चाहिँ आज ढिलो आएर चाहिँ सबै गइसकेको छ अनि आनन्दले बस्न पाइयो। अझै होला अहिले पानी परिरहेको थियो कि यस्तो भएर नि सबै गइसकेको होला आज चाहिँ। केदारेश्वर मन्दिर।
सहयोगको लागि जारी गरेको छ। त्यसै हाम्रा प्रत्येक निवासी सहयोग बानियाबाट ऋण काम गर्नुभएको छ। हाम्रो समस्त परिवारको तर्फबाट सुस्वास्थ्य दीर्घ उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ।
बेलुका हुने दिव्य महाआरतीमा कर्तव्य चाहनुहुने भक्तजनहरूले सचिवालयमा सम्पर्क राख्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ त खाली छ, हामी किनभने ढिलो आएर। तर पहिला टेक्ने ठाउँ हुन्थेन। अहिले चाहिँ लास्टै सबै गइसक्यो जस्तो छ होइन मन्दिरमा पनि। ओहो, माछा पर्यो साथीहरू, माछा पर्यो।
भिडियो गरेको चार लाग्छ, फेमस हुन्छ हामी फेरि, अर्डर धेरै आउँछ।
किन होइन, हामी यहीँ राख्छौँ मोबाइलमा।
क्यानन चाहिँ त्यही हो कि।
यो माछा त कस्तो हुन्छ क्या, छेत्रे खालको।
त्यो पातला खालको होइन, पातलोमा छाने हो त्यो त्यसमा काँडा
अनि 1 किलोभन्दा बढी गइसक्यो दाना।
सबै कत्रो पर्यो यो
आम्मा ठुलो रहेछ यार।
फिसिङ, दामी पर्यो।
1 किलोभन्दा बढी।
यस्तो खालको मात्रै पर्छ यहाँ पनि पर्छ,
यो माछाको त हड्डी मात्रै हुन्छ।
काँडा मात्रै हुन्छ।
कति धेरै छ खै, धेरै नै जम्मा गरेछ।